देशभरि एउटा नयाँ तरङ्ग सिर्जना गर्नेछ। देशको प्रधानमन्त्री प्रस्ताव गर्ने, निर्वाचन हुनुभन्दा अगाडि प्रधानमन्त्री घोषणा गर्ने।
युवा प्रधानमन्त्री खोजेको छ देशले, गगन थापालाई नै प्रधानमन्त्री बनाउनुपर्छ। यो पालि चाहिँ देशको नेतृत्व नि युवा गगन थापाले लिनुहुन्छ। नेतृत्व पाउनु भने कार प्लट बनाउनुपर्छ गगन थापाले। ल।
दोहोरो बस्नु, दोहोरो।
आज बस्ने बैठकले निर्वाचन केन्द्रित भएर केही ठोस ऐतिहासिक निर्णयहरू गर्दैछ। आज केन्द्रीय कार्य समितिले गर्ने निर्णयले देशभरि एउटा नयाँ तरङ्ग सिर्जना गर्नेछ। निर्वाचनमा काङ्ग्रेसप्रति मत आकर्षित गर्नका लागि आजको निर्णय महत्त्वपूर्ण हुनेछ। आज नेपाली कङ्ग्रेसकै इतिहासमा पहिलो पटक विधिवत रूपमा नेपाली कङ्ग्रेसले निर्वाचन लक्षित गरेर निर्णय गर्दैछ। म प्रतीक्षा गर्न साथीहरूलाई अनुरोध गर्न चाहन्छु। खास गरी हामीले विशेष महाधिवेशनमै प्रतिबद्धता व्यक्त गरेका थियौँ कि हामी नेतृत्व पनि परिवर्तन गर्नेछौँ, नीति पनि परिवर्तन गर्नेछौँ। काङ्ग्रेसको नेतृत्व र नीति परिवर्तनपछि देशको नेतृत्व पनि फेर्ने गरी काङ्ग्रेसले नयाँ प्रस्ताव ल्याउनेछ भनेर हामीले विशेष महाधिवेशनमा सङ्कल्प गरेका थियौँ। त्यही सङ्कल्प बमोजिम काङ्ग्रेस त परिवर्तन भयो, काङ्ग्रेस त नयाँ भयो, अब काङ्ग्रेसको नेतृत्वले देशलाई नयाँ बनाउनका निम्ति काङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले आज फागुन 21 गते हुने निर्वाचन मार्फत नेपाली कङ्ग्रेसले देशको प्रधानमन्त्री प्रस्ताव गर्ने कार्यक्रम हाम्रो आज केन्द्रीय समितिको बैठकमा राखिएको छ। बैठकमा त्यो प्रस्ताव हुन्छ, त्यो छलफलपछि त्यो प्रक्रियागत ढङ्गबाट अगाडि बढ्छ। मेरो विचारमा नेपाली कङ्ग्रेसले विधिवत रूपमा नागरिकलाई देशको प्रधानमन्त्री को बनाउने भनेर छनौट गर्ने अवसर विधिवत रूपमा निर्णय गरेर प्रदान गर्दैछ। यो मलाई लाग्छ एकदमै लोकतान्त्रिक पद्धतिको विकास काङ्ग्रेसले प्रक्रियागत ढङ्गबाट सुरु गर्दैछ। यो चाहिँ आवधिक निर्वाचन हुनुभन्दा अगाडि प्रधानमन्त्री घोषणा गर्ने प्रणालीतिर जाने सङ्केत हो। त्यसैले यो अरू कुनै खालको सङ्केत होइन। खास गरी संसदीय निर्वाचनमा पार्टीको वारेस लिएर जो उम्मेदवार हुन्छ त्यो उम्मेदवारले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा मत प्राप्त गर्ने स्थिति बन्नुपर्छ। त्यसैले अहिले नेपाली कङ्ग्रेसको उम्मेदवारहरूले जित्दै गर्दा उहाँहरूले जित्यो भने को प्रधानमन्त्री हुन्छ भन्ने कुरा पनि मतदाताले थाहा पाउने स्थिति हामीले बनाउन खोजेका हौँ। हामी प्रतिस्पर्धा गर्दा हाम्रो प्रधानमन्त्री सहित प्रतिस्पर्धा गर्न हामीले खोजेका हौँ। यो अभ्यासको विकास गर्न खोजेका हौँ, यो अभ्यासको प्रारम्भ गर्न खोजेका हौँ। त्यसैले एउटा प्रतिनिधि सभाको सदस्य मात्रै निर्वाचित हुँदैन। आम मतदाताले निर्वाचित गरेको आफ्नो क्षेत्रको प्रतिनिधिको सभाको सदस्यले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा अथवा प्रधानमन्त्री नै नागरिकले छनौट गर्न पाउने विधि स्थापित गर्नका लागि हामीले यो प्रणालीको सुरुवात गरेका हौँ।
के विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने पूर्व प्रधानमन्त्रीहरू अहिले तिनैजना पूर्व प्रधानमन्त्रीहरू 72देखि 82सम्म आइपुग्दाखेरि हामीले शेरबहादुरलाई पनि 5चोटि प्रधानमन्त्री बनायौँ, केपी ओलीलाई पनि 4चोटि प्रधानमन्त्री बनायौँ र प्रचण्डलाई पनि 4चोटि प्रधानमन्त्री बनाइरहेको अवस्थामा अब हाम्रो देशैभरि युवा प्रधानमन्त्री खोजेको छ देशले। र म के अनुरोध गर्न चाहन्छु भने अहिलेका बुढा प्रधानमन्त्रीहरूलाई फ्यालेर हामी बालक प्रधानमन्त्री बालेनमा आउने होइन। बालेन भनेको चाहिँ अहिले 35 वर्षको युवा, ऊ बालेन भनेको चाहिँ बालक प्रधानमन्त्री भए। हामी चाहिँ अब युवा प्रधानमन्त्री गगनलाई नै बनाउनु पर्छ भन्ने हाम्रो काङ्ग्रेसी जनको आह्वान हो। यो झापा क्षेत्र नम्बर 5बाट पनि म आह्वान गर्न चाहन्छु र देशैभरिबाट पनि आह्वान गर्न चाहन्छु। वृद्धहरूलाई फ्यालेर हामीले बालक प्रधानमन्त्री ल्यायौँ भने हामी दुई ठुला मुलुकको बिच बसेको नेपालमा जस्तोसुकै सङ्कट आउन सक्छ। किनभने 35 वर्षको मान्छेको अहिले हामी कस्तो अवस्था भइरहेछ भने तपाईँको चाहिँ देशैभरिको यो संसारभरिको कान्छो प्रधानमन्त्री हुने अरे बालेन शाह भन्ने कुरा आइरहेछ। ठिकै छ, उहाँहरूले हुन पाउने त लोकतान्त्रिक प्रणालीमा चुनाव लड्छु, जित्छु, प्रधानमन्त्री हुन्छु, नेता हुन्छु, सांसद हुन्छु भन्न हर कोही जो कोहीले तपाईँ हामी सबैले पाउने कुरा हो। तर हामी वृद्ध नेताहरूलाई फालेर बालकमा जानुभन्दा पनि युवा देशले विश्वास गरेको सबैको आशा भरोसाको केन्द्र गगन थापालाई नै प्रधानमन्त्री बनाउनुपर्छ यो पालि चाहिँ। अब अर्को अर्को चुनावमा बालेन रवि को को आउने हो, अब बिस्तारै बिस्तारै पालो गरेर आउन मिल्छ।
झापामा तपाईँहरूको नेपाली काङ्ग्रेसको जित्ने आधार चाहिँ के छ?
झापामा के भन्नुभयो?
नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्ने आधार चाहिँ के त?
होइन, नेपाली काङ्ग्रेसले त अब यस्तो हो, झापा जिल्ला त अब यो त नेपालकै बौद्धिक व्यक्तित्वहरू बसेको जिल्ला हो र काङ्ग्रेसमा अहिले काङ्ग्रेसमा मात्रै होइन सबै पार्टीहरूमा अहिले जेनजीको आन्दोलन पछाडि एउटा विद्रोह, एउटा विद्रोह पनि बढेको छ, एउटा परिवर्तन पनि बढेको छ र यो विद्रोह र परिवर्तनले चाहिँ आम चाहिँ काङ्ग्रेसी जनलाई झस्काएको छ र काङ्ग्रेसको अहिले स्थिति दह्रो बन्दै गरेको स्थितिमा हाम्रो उम्मेदवार पनि एबल हुनुहुन्छ। सामाजिक क्षेत्रमा उहाँले विभिन्न हस्पिटलहरू चलाएर त्यहाँनिरका दुःख गरिब निम्बुखाहरूलाई समाजसेवा गरेर उपचार गरिराख्नु भएको छ र सामाजिक क्षेत्रमा पनि ठुलो सहयोग गरिराख्नु भएको छ। त्यो हिसाबमा पनि हाम्रो झापामा क्षेत्र नम्बर 5 मा हाम्रो उम्मेदवारको अवस्था बलियो छ।
यसरी तपाईँले कुरा गर्दै गर्दाखेरि के प्रधानमन्त्री हुनलाई चाहिँ 85 वर्ष पुग्नुपर्ने हो र जस्तो प्रश्न चिन्ह खडा भयो कि अब 35 वर्ष महानगर एक किसिमले सफलतापूर्वक हाँकिसकेको मान्छे उचित युवा भयो, बालकै भयो, प्रधानमन्त्री हुन सक्दैन भनिराख्नु भएको छ। अलिकति यसलाई खण्डन गर्नुहोस् न, कसरी भन्नुहुन्छ त?
म एकदम राम्रो प्रश्न गर्नुभयो। प्रधानमन्त्री हुनलाई मैले 50 वर्षको अपेक्षा गरेको होइन, तर म के भन्छु भने हाम्रो यस्तो भूगोल अवस्थामा छ, हाम्रो देश यस्तो अवस्थामा छ, एउटा एकातिर भारतले निर्वाचनमा गाडी दिएर चुनाव हुन्छ नेपालको, अर्कोतिर चाइनाले संसद भवन बानेश्वरको अन्तर्राष्ट्रिय भवन बनाइदिएर त्यो संसद भवनमा हाम्रो चाहिँ प्रतिनिधि सभाको सम्मेलन चुनाव गर्नुपर्ने, बैठक गर्नुपर्ने हुन्छ।
अनि
भारतले दिएर चुनाव गराएर चाइनाले दिएको संसद भवनमा हाम्रो प्रतिनिधि सभाको बैठक राखेर यी दुई तर्फ देशलाई चिढ्याउन सकिँदैन। त्यसको लागि सन्तुलित अवस्थामा काङ्ग्रेसले हिजो विगतमा 75 वर्षदेखि एउटा नेपाल भारत र चाइनासँग राखेको सम्बन्ध जुन छ, यो सम्बन्धलाई पनि स्टेबल गर्नका लागि वृद्ध प्रधानमन्त्रीबाट एकैचोटि बालकमा होइन, युवा गगन थापामा आउनुपर्छ भन्ने मेरो विचार हो।
ठिक छ, ठिक छ। तपाईँले ठ्याक्कै प्रश्नमा एउटा सेन्टरमा आउनुभयो। जसरी एउटा इन्डियासँग गाडी मागेर र ठाउँ मागेर के के गरेर डोनेसन मागेर चुनाव गरिरहनु पर्ने स्थिति छ, त्यो ल्याउने त काङ्ग्रेस एमाले नै गऱ्यो होला नि त। अब नयाँ मान्छेहरू आउँछु गर्छु कि देशलाई बनाउँछु भनेर भन्दाखेरि होइन, नयाँ मान्छे चाहिँ आउँदै आउनु हुँदैन, बालक भयो भन्न त अलिकति मिलेन नि। के भन्नुहुन्छ?
होइन, यस्तो हो। अहिले हामीले म मेरो प्रधानमन्त्रीको उम्मेदवारको इपी सेन्टरमा बसेर म कुरा गर्छु, किनभने गगन भनेको हिजो 64बाट आज 82सम्म आइपुग्दाखेरि उहाँले 3चोटि प्रत्यक्ष चुनाव जित्नु भएको छ। लोकतान्त्रिक अवस्था के हो, देशको संसदीय अवस्था के हो, एकचोटि स्वास्थ्य मन्त्री बनेर उहाँले स्वास्थ्य सम्बन्धी जुन बिमाको योजना ल्याउनु भएको छ त्यो पनि 9 महिनाको कार्यकालमा उहाँले यति अद्भुत अद्भुत काम गरेर देखाउनु भयो। अहिले स्वास्थ्य बिमाबाट कोही पनि नेपाली बिरामीको कारणले मर्नुपर्ने स्थिति छैन र उहाँले देखाउनु भएको 3चोटिको प्रत्यक्ष निर्वाचनबाट संसद जितेर आउनुभयो। र अर्को कुरो 9 महिनामा जुन उहाँले कार्यक्षमता पूर्ण क्षमता देखाउनु भएको छ, मन्त्री हुँदाखेरि जुन कार्यकौशलता देखाउनु भएको छ, यसले गर्दाखेरि पनि यो चाहिँ उहाँ जतिको एउटा बुझेको, केही संसदीय अवस्था बुझेको, मन्त्रालय बुझेको व्यक्तिलाई नै बन्दाखेरि चाहिँ नेपालको लागि पनि हित हुन्छ र वैदेशिक सम्बन्ध पनि सन्तुलित र राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब उहाँहरू विश्राम लिइसक्नुभयो, विश्राम लिइसक्नुभयो, अब हुँदैन। गराएको हामीले विश्राम गराएको, अब उहाँहरू विश्राम हुनुभयो। युवाले पार्टी नेतृत्व लिइसक्नुभयो, देशको नेतृत्व नि युवा गगन थापाले लिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। हो होइन, हेर्नु होला, 5 वर्षमा नेतृत्व पाउनु भने कार प्लट बनाउनुहुन्छ गगन थापाले। ल हुन्छ, हो हुन्छ, हामी ग्यारेन्टी गर्छौँ उहाँले गर्नुहुन्छ। स्वास्थ्य 9 महिना स्वास्थ्य मन्त्री हुँदा तपाईँहरूले मिडियाले देखिरहनु भएको छ त के गरे भन्ने कुरा। 5 वर्ष नेतृत्व गर्ने सरकार कार प्लट हुन्छ नेपालको। ल अमरेश त्यस्तो केही हुँदैन। गगन यो देशको भावी प्रधानमन्त्री भनेको गगन थापा, यो अमरेशको केही हुँदैन, बालेनको नि केही लाग्दैन। ल गगन is गगन। सिंहदरबार चलाउनलाई कसैले भोट हाल्दैन, यो कुरा ध्यान राख्नु। गगन is गगन, गगन गगन थापा युवाको ढुकढुकी गगन थापा हो।
आज प्रधानमन्त्रीको उम्मेदवार घोषणा
घोषणा हुँदैछ अहिले, प्रधानमन्त्री घोषणा हुन्छ। ल हुन्छ।
आज प्रधानमन्त्रीको घोषणा हामी हाम्रो श्रद्धेय नेता पार्टी सभापति आदरणीय व्यक्तित्व अहिले सबैको तन मन र वचनभित्र युवा, बौद्धिक, वृद्ध र सानो बाल बालिकाले पनि सबैको मनभित्र राख्न सफल आदरणीय नेता गगन कुमार थापाजी हुनुहुन्छ। उहाँले अहिले नेपाली काङ्ग्रेस पार्टीको नीति र सिद्धान्त विचार सहितको नेतृत्वलाई परिवर्तन गरेर आफ्नो कार्यक्षेत्रमा पनि अहिले एउटा उदाहरणीय व्यक्तित्व, एउटा नयाँ विचार र भिजन बोकेको युवालाई प्रोत्साहन गरेर उहाँले आफ्नो क्षेत्रलाई छोडेर त्यो युवा 32 वर्षीय सचिन तिमल्सिनालाई छोडेर नयाँ नेतृत्व अब आउनुपर्छ भन्ने एउटा उदाहरण दिनका लागि उहाँ अहिले सर्लाही 4मा जानुभएको छ। उहाँबाट पनि भारी मतबाट विजय हासिल गरेर यो देशको समृद्धिको, विकासको निकास दिनका लागि आदरणीय नेता गगन कुमार थापा पक्कै जितेर आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज हामी गगन थापालाई यसै ठाउँबाट यत्रो विशाल कार्यकर्ताहरूको भिडबाट प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर हामी चाहिँ उहाँलाई जानेछौँ र अबको भावी प्रधानमन्त्री यो देशको गगन थापा नै हो।
बालेन शाहको नाम आएको छ, तर बालेन शाहले कुनै पनि हालमा देश चलाउन सक्दैन, देश यत्तिकै चल्दैन। बालेन शाहले भनेको थियो इन्डिया, चाइना, अमेरिकालाई कसरी गाली गरेको थियो, त्यसरी गाली गरेर देश चल्नेवाला छैन। हामी नेपाली जनता हौँ। अबको बेलामा गगन र विष्णु प्रकाशको नेता चाहिएको छ यो देशलाई। त्यो भएको हुनाले आज अब हामी तपाईँहरूले देखिसक्नुभयो काङ्ग्रेस आइसक्यो प्रधानमन्त्री हुनेछ।
हुन्छ नि हाम्रा
रवि लामिछानेले किन गरे भन्दा आफू हार्दैछु। रवि लामिछानेले आफू हार्नको लागि कोही व्यक्ति अमुक व्यक्तिलाई अगाडि बढाएर कुनैलाई कुन्टा साटेर अगाडि बढाएर बालेन शाहलाई अगाडि ल्यायो। बालेन शाह त्यहाँबाट हारेर आउँदैछ, हामीले देखिरहेका छौँ। रवि लामिछाने सिङ्गल उसले हराउँछ बालेन शाहलाई, जनताले हराउनु पर्दैन। रवि लामिछाने एकल व्यक्तिले बालेन शाहलाई हराएर ल्याउँछ, तपाईँहरू हेरिराख्नुहोस्।
जसले बनाउँछ त्यो
र अबको देशमा गगन थापा प्रधानमन्त्री हो, गगनले देश चलाउने हो, कुनै पनि देश छैन अब।
Thank you, thank you.
उहाँको मात्रै यसरी जन्म भएको छ नि देश बनाउने हामी एउटा काङ्ग्रेस पार्टीलाई मात्रै होइन, विभिन्न नेपालभरिका जनतादेखि लिएर अरू पार्टीकालाई पनि गगन थापाबाट यति आश छ कि उहाँले चाहिँ हरेक जेनजीलाई, हरेक समयलाई, हरेक कुराको मोमेन्टलाई समेटेर चाहिँ नयाँ चेन्ज ल्याउनुपर्छ, परिवर्तनको सम्भाग हो भनेको एउटा गगन थापा हो भनेर अरू पार्टीमा पनि हामीमा त आस्था छ, अरू पार्टीमा पनि आस्था भएको चाहिँ हामीलाई महसुस छ।
काङ्ग्रेस अब दुई छैन,
एकदमै छैन, दुई छँदैछन्, यो भ्रम मात्रै हो, त्यो भ्रम नसोची।
यो खास नारा के को परिवर्तनको हो कि गगन थापाको हो?
यो परिवर्तन नेपाली काङ्ग्रेसमा आएको अहिलेको नयाँ परिवर्तनको नारा हो, यो हर्ष उल्लासको नारा हो, यो मुक्तिको नारा हो, यो थिचोमिचोमा परेका कार्यकर्ताको विजयको दिन हो। यो
यो नाराले न्याय पाउला?
पाउँछ, पक्कै पनि पाउँछ। यो देशले न्याय पाउँछ, नेपाली काङ्ग्रेसले न्याय पाउँछ, नेपाली काङ्ग्रेस सँगसँगै कार्यकर्ताले पनि न्याय पाउँछ, पार्टी नेताहरूले पनि न्याय पाउँछ, यो सबैले न्याय पाउँछ।
यहाँ गगन कुमार थापा भावी प्रधानमन्त्रीको रूपमा हेर्नु भएको छ। अब त्यो यदि हारिहाल्यो भने के हुन्छ?
अब त्यो हार्ने भन्ने कुरै छैन। देश गगन थापाको पक्षमा, देश नेपाली काङ्ग्रेसको पक्षमा, नयाँ काङ्ग्रेस, रूपान्तरित काङ्ग्रेस, नवीन काङ्ग्रेस।
नयाँ वैकल्पिक सूचीहरू पनि आएछन् धेरै।
अब नयाँ प्रधानमन्त्री कस्तो तरिकाले आउनु भएको छ, राजनीतिको ब्याकग्राउन्डभन्दा बाहिरबाट आउनु भएको छ, उहाँहरू विभिन्न खालको धन्दा चलाएर आउनु भएको छ। नेपाली काङ्ग्रेसका अहिलेका सभापति आदरणीय गगन थापा भनेको हिजो आन्दोलनबाट खारिएर आएको नेता, यो देशमा प्रजातन्त्रको लागि लडेको नेता, यो देशको मुक्तिको लागि लडेको, यो देशमा चाहिँ गणतन्त्र स्थापनाको लागि लडेको, हिजो निरङ्कुश व्यवस्थाका विरुद्धमा लडेको गगन थापा जति कोही पनि हुन सक्दैन।
उहाँले जुन पार्टीभित्रको गुट उपगुट भनेर परिवर्तन ल्याउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब हाम्रो आदरणीय सभापतिज्यूले पार्टीभित्रको गुट उपगुटलाई सबैलाई समाप्त पारिसक्नुभयो। जुन अस्ति विशेष महाधिवेशनको 15 सत्रको हलबाट चाहिँ सबैलाई मिलाएर लिने उहाँले घोषणा गर्नुभएको थियो, त्यो अनुसार पनि चाहिँ सबैले चाहिँ टिकटमा उम्मेदवारीहरूमा मिलाएर लिइसक्नु भएको छ, यहाँले पनि देखिसक्नु भएको छ। त्यस कारणले नेपाली काङ्ग्रेसमा अहिले गुटरहित काङ्ग्रेस हो।
जुन नेपाली काङ्ग्रेसमा नयाँ अनुहारहरू आछन् नि, तिनीहरू गगन थापाको खल्तीको मान्छे हो कि परिवर्तनको मान्छे हुन्?
यो परिवर्तनको मान्छे हो, परिवर्तनको मान्छे हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसमा परिवर्तनको सम्भाग गगन थापा हो। गगन थापालाई परिवर्तनको लागि ल्याउनलाई हामी महाधिवेशन प्रतिनिधि पनि परिवर्तनको सम्भाग भएको हुनाले एउटा गगन थापा मात्रै नभएर यो गगन चाहिँ समय हो र नेपाली काङ्ग्रेसमा नवीन काङ्ग्रेस निर्माण हुनलाई बीपी पछि चाहिँ गगन थापाको चाहिँ यो देशमा उदय भएको छ। त्यस कारणले नेपाली काङ्ग्रेस थप चाहिँ उर्वर भएर चाहिँ एउटा हरियो काङ्ग्रेस भएर जानेछ।
तपाईँहरूका शीर्ष नेताहरू खै त?
हजुर,
शीर्ष नेताहरू खै मिलाउन सक्नु भएन है?
शीर्ष नेतालाई मिलाएर लिनुहुन्छ
शीर्ष नेताहरूलाई राम्रोसँग सम्मान गरेर विदाई गर्नुको सट्टा उनीहरूलाई त घोक्रे ठ्याक हाल्नु जस्तो भयो।
होइन, घोरे ठाउँ होइन। विशेष महाधिवेशनमा पनि शीर्ष नेताहरूलाई बनाएको, विशेष महाधिवेशनमा शीर्ष नेताहरू उपस्थित हुन सक्नु भएन। अहिले पनि देखिहाल्नुभयो, यो नेपाली काङ्ग्रेसको चाहिँ मुख्यालय सानेपामा विशेष महाधिवेशन पक्षधरहरूले वैधानिक व्यवस्था अनुसार गरेको महाधिवेशनबाट आएको निर्वाचित कार्य समितिलाई शीर्ष नेता आदरणीय निवर्तमान सभापतिले स्वागत गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा दुविधा पर्नु हुँदैन। श्रद्धेय नेता शेरबहादुर देउवा लगायत सम्पूर्ण नेतालाई हामी हार्दिक नमन गर्न चाहन्छौँ।
गल्ती जोसँग नि हुन सक्छ।
काठमाडौँमा भागेर जानुभयो सर्लाही भनेर भन्दैछ।
होइन होइन होइन, लडेर डटेर गएको कहाँ भाग्ने? भाग्ने भए त देशै छोडिन्छ नि, होइन र? हेलिकप्टर चढिन्छ नि। भागेर जाने भन्ने कसलाई हो? भागेर जाने भनेको के हो? त्यो खुलेर हिँड्नु भएको छ, चान्स दिनुभएको छ, युवा आउनुपर्छ भन्नुभएको छ। व्यक्ति विरुद्ध उहाँले अन्याय र अत्याचारको लागि बुलन्द आवाज उठाउनु भएको छ। कसरी भाग्नुहुन्छ? गगन थापा भाग्ने कुरा हुन्छ?
क्षेत्र परिवर्तन त किन गर्नु?
परिवर्तन गर्न पाइन्छ। नेताले सबै समग्रमा चाहिँ नि कहाँ के कस्ता कमी कमजोरी छन्, कहाँ चाहिँ भौतिक पूर्वाधारहरू बनाउनु पर्ने छ, हरेक कुरा जनताको मन मुटुमा बस्ने अबको हुने प्रधानमन्त्री हो नि त, देशको लागि लडेको खटिएको सिपाही हो नि त। अनि जनताका मर्महरू बुझ्न घर दैलो के काठमाडौँको मात्रै हेर्ने हो र? काठमाडौँ मात्रै राजधानी हो र? काठमाडौँलाई मात्रै हामीले हेर्नुपर्छ भन्ने छ र? गाउँ दूर दराजमा गएर त्यहाँका वस्तुस्थिति विश्लेषण गर्न पनि त उहाँले खोजिरहनु भएको हुन्छ।
तपाईँको पूर्व नेता अमरेश कुमार सिंहले चुनौती दिइराख्नु भएको छ गगन थापाजीलाई, कसले जित ल्याउला? गगन थापालाई जित्नुहुन्छ अमरेश कुमार सिंहलाई?
यस्तो हो, अमरेशजीले चुनौती अब युद्ध हो होइन, मैदान हो भनिन्छ नि त राजनीति पनि होइन, एउटा वैचारिक युद्ध हो नि त यो त भनेको मतभेदको कुरा हुन्छ। सबैजना उहाँ आफ्नो ठाउँमा सही हुनु होला, म उहाँको बारेमा केही टीका टिप्पणी गर्न चाहन्न।
रवि बालेन चाहिँ तपाईँको लागि चुनौती बन्नु भएको छ।
अहिले मेरो
रवि बालेन राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको लागि चुनौती बनिरहेको छ नेपाली कङ्ग्रेसको।
होइन होइन, त्यस्तो चुनौती होइन। रवि बालेनलाई पनि मैले केही नराम्रो भन्न चाहन्न होइन, उहाँहरूको पनि आफ्नो ठाउँ आउला समय आएपछि। तर अहिले चाहिँ नि 30 वर्ष राजनीतिको चाहिँ नि आफूले एक्सपिरियन्स लिएको होइन, कोही कोही अब त्यस्तै नेताहरू हुनुहुन्थ्यो होला, कोही के काम गर्नुभएको थियो के काम, तर सदनदेखि सडकदेखि सदनमा चाहिँ आवाज पुर्याउने पहिलो व्यक्ति त गगन हुनुहुन्छ नि युवाबाट।
कति सिट ल्याउनुहुन्छ अब आगामी चुनावमा?
अब यो सिट यति उति म भन्न चाहन्न होइन, त्यो मैले त्यो मेरो विषयको कुरा होइन।
अनि अब कि बार गगन सरकार भनेपछि त सिट त कम्तीमा यति ल्याउनु त होला नि।
यस्तो हुन्छ नि त, यति सिट ल्याउनु छ उति सिट ल्याउनु छ, म अहिले लज्जास्पद कुराहरू केही पनि गर्न चाहन्न होइन।
उम्मेदवार चयन पनि हामी एकदम विवादरहित ढङ्गबाट गरेका छौँ। भले म अघिल्लो निर्वाचनमा म स्वयं आफै उम्मेदवार थिएँ। अहिले 2 नम्बर क्षेत्रमा हामीले नेपाली कङ्ग्रेसको तर्फबाट मिना खरेल, जो एउटा साहसिक महिला, जो आफ्नो जीवन सम्पूर्ण समाजसेवामा समर्पित गर्नुभयो, नेपाली कङ्ग्रेसको राजनीतिक यात्रामा नेपाल विद्यार्थी सङ्घको जिल्ला सचिव भएर सानै उमेरदेखि काङ्ग्रेसको राजनीतिमा लागेको, धेरै पद नखोज्ने र अहिले पार्टीको महासमिति सदस्य पनि हुनुहुन्छ। उहाँको।